आज हाम्रो परिवार ग्यादरिङ पास्टर बाको घरमा, अनि उहाँले बिहानदेखि पोल्नु भयो क्या। अनि नखाउँ भने नि खानै पर्ने भइगयो। अब यसरी पास्टर बाले पोल्नु पर्छ यसरी। अब धन्यवाद। खानै पर्यो। यो अब सबै फुलिसकेको छ।
अनि बुढाबुढीले फसाएन नि त।
राम्रै पाकेको छ है पास्टर।
राम्रो पाकेको छ। छेर्दैन। खाएर छेर्दैन, छेर्नु चाहिँ हुँदैन।
हजुर, यो चाहिँ राम्रो राम्रै छ, पाकेको राम्रै छ।
छेर्नु चाहिँ हुँदैन। खाएर नछेरोस् त्यही।
चोर चिसो
अब
त्यस्तो पर्दा त वर्स हुन्छ नि, वर्स हुन्छ नि, पानी पर्दा।
विकेन्ड मान्नै परेको, अब विकेन्ड मान्नै परेको। अब समरमा यही बेफाइदा है समरको।
बेफाइदा?
बेफाइदा के, समर आउने बित्तिकै बेफाइदा हुने भयो कि यसरी। अब यतै बस्नुहोस् तपाईँ अब। समरमा ठ्याक्क।
म फुल्सो चुगाइदिएको।
पेपर त्यसले।
दाजु, पेपर चाहिँ। दाजु, पेपर।
उठेर त्यहाँ सघाउनु, उठेर उहाँ सघाउने बेला मात्रै यसो हात पुछपाछ गर्ने।
अहिले होइन, एकछिनपछि। अब यो पहिला अब फर्स्ट हाम्रो यो लट लट ब्रेक हुन्छ क्या। ब्रेक अब हामीले गर्ने, त्यसपछि फेरि उता गर्ने। टेस्ट ठिकै छ भाइ? तपाईँको खाने स्टाइल चाहिँ राम्रो रहेछ यार। यो स्टाइल हो क्या।
तरिका चाहिँ।
वास्तवमा त्यो हो नि त खाने तरिका। यो चाहिँ अब यसरी जान्छ मेरो चाहिँ, यसरी क्या।
हो, यो हो नि त तरिका त।
तातो।
गिजा च्वाइँ गर्ने।
तातो।
यो चाहिँ अलिकति।
सम्धीको साथमा भए सम्धीकै खानु परेन।
दाजु काम गरेको।
टिस्यु त्यहाँ छेउमा राख्नु।
पक्रिनु त। किन हो?
एउटा दिन त बुढो।
म नखाने के? त्यो अलिक त ताको हाफ खाएँ। अब यो।
अब त धेरै भयो।
ओइ, अघि ए।
खान्छु।
लार्भा भन्छ होइन?
लार्भा त यसले चाहिँ लार्भा।
होइन भन्छ? त्यो चाहिँ लार्भा भयो, यो चाहिँ लाब्रा।
ल भेना, चेस है, फेरि अर्को चेस।
लाम्टा पो भन्छ होइन र?
लाम्टा?
हजुर।
लाम्टा त अर्को हो।
लाम्टा भन्छ।
यो अब कस्तो लागि राम्रो नहोला।
अब चट्ट।
अब वर्षमा अब काम हो नि त।
छोटोसँग भ्याउँदैन भन्नु।
पोहोर।
राख्यो र?
हजुर। अब चाहिँ भयो। सबै एक एकवटा आइटम चाखौँ भनेर।
अब चाहिँ ब्रेक थ्रु।
अनि अहिले हामी अब पास्टर बाको घरमा उहाँले मेसिङ पकाएर खुवाउने रे। अघि हामी बिबिक्यू खायौँ। अब मेसिङ, मेसिङ, मेसिङ भन्नुभयो, के कस्तो कुरालाई चाहिँ मेसिङ भन्दो रहेछ भन्ने कुराहरू म हेर्दैछु। न स्पेसल केही पो हो कि भनेर आएको। लास्टमा अब उहाँले के के बनाउँछ अनि के के हाल्नुभएको छ यसरी। अब यो बाहिर पकाएर खाना खाने बित्तिकै त्यसलाई मेसिङमा भन्ने हो कि क्या हो, शङ्कै लाग्यो होला।
कुनै कुनै यो आगोमा हालिसकेपछि त नुन खोर्सानी हालेपछि त पाकिगयो।
हत्तेरिका।
बढाइ चढाइ गर्ने मान्छेले अब होला जस्तो छैन भनेपछि हो है पक्का कि बाइक
हो, यो चाहिँ रियल भन्नुपर्छ, यसलाई र भन्छ क्या, र मिडिया। ट्र्याक त खासै, तर एकछिनपछि टेस्ट आउला। यो चाहिँ सुँगुरको कुन पार्ट पो ल्याउनु भएको?
यो गर्दन।
गर्दन।
कानको जरा, कानको जरा, गर्दन। अनि काठमाडौँमा बाहुनी बजैहरूले साग किन्ने ठाउँमा ओहो यो त साह्रो दामी रहेछ, सुँगुरको गर्दनसँग मिसाउने खालको रहेछ भन्थे। अनि गर्दनसँग कसरी खानु र बाबु भन्थे। अनि सुँगुरको गर्दन भुटेर टक्क मजाले त्यहाँबाट साग लपक्कै हालेपछि अरू चिज खानै मन पर्दैन।
तपाईँ के को सेप हो? खानाको सेप हो?
म त अब ढेँडोको सेप।
म त अर्डर दिने मात्रै हो।
ढेँडोको सेप।
दुई तिनजना असिस्टेन्ट हुन्छ मेरो। तपाईँको कोही छ? तपाईँको के को सेप अरे? तपाईँ के को सेप अरे
मेरो लागि जाउलो पकाएर खान्छु, त्यो जाउलो पकाएर।
जाउलो सेप। जाउलो सेप।
यस्तो खतरा जाउलो।
तर एनिवे तपाईँको यो कुन कन्टिनेन्टको सेप हो, तर टेस्टी सेप हो तपाईँ।
जोमा दियो नि हुन्छ। बिहानै लाउनु न।
ठिकै छ भाइ, यो ठिकै
अघि नै भने मेसिङ भनेको चाहिँ
ल टेस्टी अलिअलि छ है, टेस्टी अलिअलि आए जस्तो लाग्यो।
बासना।
छैन मेरो। म 20 इयरको।
ए पछि गर्नु त
मैले एन्डिङ गरेको मैले चाहिँ।
हो ठिक्क मिल्यो त नि।
उहाँ लास्ट इयर हुँदाखेरि म फर्स्ट इयर भइरहेको थिएँ।
तपाईँ 3 वर्ष होइन? 3 वर्ष होइन? यसले साह्रो
छोरोको फर्स्ट बर्थडेमा म गएको थिएँ क्या त्यहाँ निशान।
मान्छे।
अनि
अर्पणासँग
800 रुपियाँ कुरा छ।
तिम्रो कति दिन बस्छौ उता?
800 पुगेको छैन।
3 दिन बस्छौ?
तर म त अचेल भने त्यो सुँगुरको त्यही साग भएको बेला त्यस्तै यसो कानहरू त्यस्तोहरू मात्रै खान्छु म त बरु के रस लाग्यो।
ल अब चाहिँ फाइनल्ली अब यो पाकेको मासु सब्जी, यो मेसिङ रे, यो के मेसिङ हो? यो मिस्टेक भएर मिसिङ भएको कि यो मेसअप भएर मेसिङ बनाएको हो कि यो यस्तो खासै अब टेस्टी लुक्स दामी नै छ। Anyway thank you very much हाम्रो एल्डर गुरुबा सम सुनुवार साथै पास्टर परिवार। र यति त भात त खाइन्छ नै। अब यहाँ अर्को पनि रहेछ। यो के के छ? यो चाहिँ के? यो फेरि बाख्राको मासु होला है, यो पनि खानै परेको। अब यो अब खाना भने अब यति होस् होला जस्तो छैन, त्यो खानै पर्ने बाध्यता भएको। अनि त्यसो यो चाहिँ के होला? यो दाल, दाल पनि खानै परेको। अनि यो एउटा यो हाल्नै परेको फेरि यो त अब हाल्नै परेको एउटा साइडमा, यो दुईवटा जस्तो हाल्नै परेको, यो हाल्नै परेको। Thank you very much. ल हेर्नुहोस् अब यो खाना दिनभरि खाएको छु, अब यो थप्दा कस्तो होला रातभरि। Anyway thank you very much. Mix up गरेर यो मेसिङ खाएको र यो अब यो चाहिँ सुँगुरको गर्दनको भन्नुभएको छ। सुँगुरको गर्दनको मासु यसरी मिक्स गरेर यसरी यसरी।
फुटेज
खानु न।
अर्को एड पनि गर्नु पर्यो,
साग सिद्धिसक्यो।
यो पनि एड गर्नु पर्यो।
साग सिद्धिसक्यो।
अनि यो सब्जी
चटनी त आयो।
अनि खोर्सानी। Really taste, really taste. Thank you very much.